र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लघुवित्तका सदस्य दिदीबहिनीहरूमा म केन्द्र नम्बर 20 प्रमुख श्री तेजकुमारी खत्री छेत्री तथा यस 20 नम्बर केन्द्रको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज हामीले कुसन बनाउने तालिममा उपस्थित भइरहँदा 10 बजेको टाइमबाट हामी यस कार्यक्रममा उपस्थित भयौँ। यहाँ उपस्थित भएर हामीले नगरबाट सिक्नुपर्ने कुरा र जान्नुपर्ने कुरा पनि सिक्न पायौँ, वडाबाट पनि सिक्ने अवसर पायौँ र केही नयाँ कुराहरू पनि अनुभव लिन पायौँ। अहिलेसम्म मेयरको महिला मेयर भइकन पनि हामी कतिपय दिदीबहिनीहरूले उहाँको मुखारविन्दबाट कुनै पनि शब्दहरू सुन्न पाउनु भएको थिएन होला, त्यसबाट पनि हामीले केही सिक्ने मौका पायौँ। यसै गरी यसै सङ्घ संस्थामा आबद्ध भएर आजसम्म यहाँ दिदीबहिनीहरूले यस संस्थालाई गर्नुभएको सहयोग विश्वास कहिले पनि तोडिने छैन भन्ने मलाई आशा पनि लागेको छ। दिदीबहिनी श्रीमान कसैको विदेश हुनुहुन्छ, कसैले घरमै बसेर सानोतिनो रोजगारी गर्नुभएको छ। कति दिदीबहिनीको घरमा त्यति सम्पन्न परिवार पक्कै पनि छैन, विपन्नै परिवारको सदस्यहरू हामी बनेका छौँ। र एउटा हामी दिदीबहिनीहरूले 5जनाको एउटा समूह बनेर अनि एउटा विश्वासले 5जना समूह बनेपछि हामीले के पाउनुपर्छ भने ऋण पाइन्छ। हामी 100मा हाम्रो घरमा 100 रुपियाँ एकजना व्यक्तिले आम्दानी गर्नुहुन्छ भने कम्तीमा 30 रुपियाँ 20 रुपियाँ त बचत गर्ने बानी बसालौँ भन्ने एउटा लघुवित्तको उद्देश्य पनि हो। र त्यो उद्देश्यलाई दिमागमा सोचेर हामीले त्यसलाई एकदमै दिनमा मैले यति गर्नुपर्छ अनि यहाँहरूले पहिला पनि मूल्याङ्कन गर्नुभएको छ। त्यो मूल्याङ्कनको छाती राखेर यहाँहरूले आफ्नो समूहमा गर्नुभएको प्रत्येक दिदीबहिनीहरूले कामहरू पनि पक्का गर्नुभएको छ होला भन्ने आशा पनि लागेको छ। हाम्रो सरहरूले म्याडमहरू जो कोही पनि जाँदाखेरि कहिले पनि समूहले निराशा गराउने छैन। यस समूहको उद्देश्य नै यही हो र यो समूहबाट पाउन पर्ने हामीले घरबाट हामीले 5 रुपियाँ हाम्रो सास ससुरा प्रत्येक दिदीबहिनीहरू भनेको यहाँ बुहारी कि कुनै सासू त लगभग हुनुहुन्न होला, बुहारी नै हुनुहुन्छ होला। र कति सम्पूर्ण दिदीबहिनीहरूको 100मा 20जना व्यक्तिको महिलाहरूको नाममा आफ्नो एउटा पूर्जा होला, तर अरू व्यक्ति महिलाहरूको त छैन। उहाँहरूलाई उहाँ के भनेछ भने लघुवित्तले एउटा विश्वासको भरमा बिना धितो 5 लाखसम्म लोन लगानी गर्ने हो यो संस्था भनेको। र यहाँहरूले त्यसबाट कति उन्नति आम्दानी र कति हामी माथि गयौँ र के गर्नुपर्छ भन्ने यहाँहरूलाई सबैलाई जानकारी पनि छ। अबका दिनहरूमा पनि हामी बाहिरको हो हल्लामा लागेर हामी अघि बढ्ने होइन कि हाम्रो समूहलाई कसरी बनाउने, हामी कसरी अघि बढ्नुपर्छ, हामीले कसरी विकास गर्न सक्छौँ, मतलब यस संस्थाको विकास भनेर बाहिरी विकास भन्न खोजे होइन, यस समूहबाट हुने फाइदाको विकास भन्न खोजेको हो मैले। त्यसको लागि पनि आबद्ध भई यहाँहरूले गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास पनि लागेको छ। र आजको हाम्रो यस कुसन बनाउने तालिम र डस्टबिन वितरण कार्यक्रम जुन थियो यो सस्पेन्डमै राख्नु भएको थियो। हामी कुसन बनाउने तालिममा बोलाउनु भयो र यहाँ कस्तो भयो भने डस्टबिन वितरण कार्यक्रम त नगरलाई र वडालाई भइदियो, त्यो पनि उहाँहरूले के भयो भने भोलि बिहान हामी लघुवित्त यहाँ छौँ है, हामी भोलि बिहान केही पऱ्यो भने हजुरहरूलाई पनि हामीले जानकारी गराउँदैछौँ भनेर उहाँहरूले एउटा सन्देश दिनुभएको, त्यसलाई नकारात्मक नलैजाऊ, त्यसलाई सकारात्मक सोचमा परिवर्तन गरेर अहिले हामीलाई बाटो मात्र भएको सरहरूको सोच चाहिँ के हो भने नगरप्रति र वडाप्रति पनि अलिकति चासो व्यक्त होस् भन्ने मात्र हो उहाँहरूको सोचाइ। र आगामी दिनहरूमा पनि उहाँहरूलाई कुनै कार्यक्रम गरियो भने अवश्य बोलाउने यहाँहरूले पनि जानकारी गराउनुहुन्छ। अबको दिनहरूमा पनि अब नगरलाई र वडालाई होइन, हाम्रो दिदीबहिनीलाई उहाँलाई हामीले पाउनुपर्छ भन्ने अबका दिनमा तालिम आओस् है। समन्वय गर्नु न, लघुवित्तसित नगरले समन्वय गर्न सक्छ, वडाले समन्वय गर्न सक्छ है। समन्वय गरेर कुनै पनि कार्यक्रम तालिमहरू भइदियो भने हामीलाई पनि सहज हुन्छ भन्दै आजको यस कुसनबाट सम्पूर्ण दिदीबहिनीहरू सकारात्मक सोच लिएर आफूले लिएको सिपमा पक्का पनि प्राप्ति आफ्नो लागि प्राप्ति गर्नुभएको छ भन्दै र आगामी दिनमा पनि पक्कै पनि तालिम पनि आउँछ भन्ने अपेक्षाका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।